नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने भ्रमणका लागि चीन प्रस्थान गरेका छन्। आज बिहान ओली त्रिभुवन विमानस्थलबाट चीन प्रस्थान गरेका हुन्। उनी प्रधानमन्त्री भएपछिको यो दोस्रो चीन भ्रमण हो। चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा गएका प्रधानमन्त्री ओली 18 गते बुधबारसम्म चीनमा रहनेछन्। त्यहाँ उनी सङ्घाई सहयोग संगठन शिखर सम्मेलनमा भाग लिनेछन्। भ्रमण टोलीमा श्रीमती राधिका शाक्य, शिक्षा मन्त्री रघुजी पन्त, पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे, कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा, सांसद छविलाल विश्वकर्मा सहितका उच्च अधिकृतहरू रहेका छन्। एससीओ सम्मेलन 15 र 16 भदौमा उत्तरी चीनको तियानजिनमा आयोजना हुँदैछ। त्यसको उद्घाटन चिनिया राष्ट्रपति सीले गर्दैछन् भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसहित अन्य मुलुकका सरकार तथा राष्ट्र प्रमुख समेत उपस्थित हुनेछन्। मन्त्रालयका अनुसार त्यस क्रममा ओलीले चिनिया राष्ट्रपति सीसँग अलग्गै भेटवार्ता समेत गर्नेछन्। 17 भदौमा उनले तियानजिनमा आयोजना हुने एससीओ प्लस शिखर सम्मेलनलाई सम्बोधन समेत गर्नेछन्। चीन भ्रमणमा गएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले लिपुलेक विषयमा कुरा राख्न नबिर्सन आग्रह समेत गरेका छन्। हालै भारत र चीनले नेपाललाई सोध्दै नसोधी नेपाली भूमि लिपुलेकलाई आफूहरू दुई देशको व्यापारिक मार्ग बनाउने सहमति गरेका छन्, जसप्रति नेपालले गम्भीर आपत्ति जनाइसकेको छ। लगत्तै सुरु भएको प्रधानमन्त्रीको चीन भ्रमणमा यो मुद्दा उठाइने अपेक्षा गरिएको छ। यसैबीच प्रधानमन्त्री ओली चीन प्रस्थान गर्नासाथ मेयर बालेनले सामाजिक सञ्जाल मार्फत चीन सरकारलाई लिपुलेक हाम्रो हो भन्ने कुरा सम्झाइदिन अनुरोध गरेका छन्। चीन भ्रमणको शुभकामना दिँदै मेयर बालेनले नेपालको लिपुलेक नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको विषय हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सन आग्रह गरेका छन्। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 प्रतिनिधि सभाबाट पारित भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकले उक्त विधेयकलाई बहुमतले पारित गरेको हो। यसअघि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। यो विधेयक ऐनमा रूपान्तरण भएपछि भूमि ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र वन ऐन 2076मा संशोधन हुनेछ। यो ऐनमा संशोधन भएसँगै घर जग्गा व्यवसायीले हदबन्दी छुटमा बनेको आवास बेच्न पाउनेछन्। भूमिको वर्गीकरण गर्दा आवास र आवासीयमा नपरेका जग्गा समेत कित्ताकाट गरेर बेच्न पाउनेछन्। अव्यवस्थित बसोबासलाई समेत वर्गीकरण गरेर राज्यले जमिन दिने बाटो खुल्ला हुनेछ। यो सँगै भूमिहीन दलित सुकुवासीलाई समेत जग्गा दिने व्यवस्था राखिएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद केवल असहमति व्यक्त गर्ने स्थल मात्र नभई राष्ट्रिय सहमतिको आवाज प्रकट गर्ने थलो पनि भएको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठक सुरु हुनासाथ बोल्दै उनले भिजिट भिसा प्रकरण दुरुपयोग प्रकरणको विषयलाई लिएर संसद अवरोध गर्दै आएका दलहरू र सरकारबीच सहमतिका लागि आवश्यक छलफल र संवाद नभएको भन्दै चिन्ता व्यक्त गरेका छन्। लामो समयसम्म संसदमा असहमति राख्ने र बाहिरिने प्रविधि लोकतान्त्रिक अभ्यासका लागि दीर्घकालीन रूपमा हानिकारक हुने चेतावनी समेत सभामुख घिमिरेले दिएका छन्। सरकार र प्रतिपक्षी दलहरूबीच सहमति जुटाउन सभ्यता सबै प्रयास गर्दा पनि सहमति जुट्न नसकेको उनको भनाइ थियो। भिजिट भिसा प्रकरण दुरुपयोग प्रकरणको निष्पक्ष छानबिन र गृहमन्त्रीको राजीनामा माग गर्दै प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले सभाको बैठक बहिष्कार गर्दै आएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले हाल मनसुनको न्यून चापीय रेखा पूर्वमा सरदर स्थानभन्दा दक्षिणतर्फ तथा पश्चिममा सरदर स्थानको आसपासमा अवस्थित रहेको जनाएको छ। महाशाखाका अनुसार आज बिहान कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरू तथा सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भएको छ। आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशको तराई र पहाडी भूभागको केही स्थानमा, बागमती, गण्डकी प्रदेश लगायत बाँकी पहाडी भूभागको थोरै स्थानमा तथा तराई भूभागको एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभरका पहाडी भूभागका केही स्थानहरू र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। गैराती कास्की, गोर्खा, लमजुङ, तनहु, सिन्धुपाल्चोक, नुवाकोट, पर्वत, गुल्मी, दैलेख, डडेलधुरा, कैलाली र कञ्चनपुरमा सबैभन्दा धेरै पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हिजो र अस्तिको तुलनामा आज पानी पर्ने कम पर्नेछ। आज विश्व बेपत्ता विरुद्धको दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जबरजस्ती बेपत्ता पारिएका व्यक्तिलाई सम्मान र श्रद्धाञ्जली दिन हरेक वर्ष अगस्त 23 तारिकमा यो दिवस मनाउने गरिन्छ। नेपालमा पक्षिलो द्वन्द्वपछि शान्ति सम्झौता भएको 19 वर्ष भइसकेको छ। कतिपय बेपत्ता भएकाहरूको अवस्था अझै थाहा हुन सकेको छैन। आफ्ना आफन्त फर्केर आउँछन् भन्ने आशामा रहेका परिवारका सदस्यले कि त सास कि त लास चाहने माग राख्दै आएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले द्वन्द्व प्रभावितलाई विश्वासमा लिएर संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सरकारसँग आग्रह गरेको छ। नेपालमा 10 वर्षसम्म चलेको द्वन्द्वकालमा बलपूर्वक बेपत्ता पारिएका व्यक्तिको अवस्था अझै पनि सार्वजनिक हुन नसकेको विषयलाई गम्भीर रूपमा लिएर प्रक्रियालाई तत्काल निष्कर्षमा पुर्याउन आयोगले आग्रह गरेको छ। सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा रहेको अप्पी हिमालको पहिलो पर्यटक आरोहण हुने भएको छ। आरोहणका लागि 15 सदस्यीय टोली शुक्रबार दार्चुला प्रस्थान गरेका छन्। नेपाल पर्वतारोहण सङ्घद्वारा आयोजित विदाई कार्यक्रममा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले आरोही टोलीलाई विदाई गरेका हुन्। उनले पहिलो आरोहण सुदूर प्रदेशलाई ऐतिहासिक र हस्त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।